आज देश निकै सङ्कटपूर्ण अवस्थामा छ। सरकारको उपस्थिति छैन। टेक्निकली काम चलाउ सरकार भए पनि काम गर्ने फङ्सनिङ सरकारको उपस्थिति छैन। संवैधानिक सङ्कटको अवस्था छ। सुरक्षाको अवस्था पनि गम्भीर छ। यस्तो अवस्थामा देश बचाउने हो भने विशेष सङ्कटकालीन अवस्थाको जस्तो निर्णय लिनुपर्छ राष्ट्रपतिले र देशलाई निकास दिनुपर्ने हुन्छ। किनभने आन्दोलनरत पक्षको मागहरूलाई सम्बोधन गर्नलाई वर्तमान संविधान अन्तर्गत सम्भव छैन। वर्तमान संविधान अन्तर्गत राष्ट्रपतिले भनिरहेको जस्तो संवैधानिक व्यवस्थालाई टेकेर निकास दिने भन्ने अवस्था छैन। किनभने संविधानले संसद रहेसम्म संसद बाहिरको व्यक्तिलाई प्रधानमन्त्रीको रूपमा स्वीकार गर्ने व्यवस्था छैन। त्यो अवस्थामा संसद बाहिरबाट प्रधानमन्त्री नियुक्त गर्नु पर्यो भने संसद विघटन गर्नै पर्ने हुन्छ र संसद विघटन गरेर अन्तरिम प्रधानमन्त्री समेत विद्यमान संवैधानिक व्यवस्था अन्तर्गत रहेरै अन्तरिम प्रधानमन्त्रीको लागि उपयुक्त व्यक्ति छानेर दिनुपर्छ र त्यस्तो व्यक्ति चाहिन्छ जसले आन्दोलनको मर्मलाई पनि बुझोस् र देशलाई नयाँ निकास दिने र जुन आन्दोलन जे मुद्दा लिएर आन्दोलन सुरु भएको हो त्यो मुद्दालाई सम्बोधन गरोस्। आन्दोलनको मुख्य मुद्दा थियो भ्रष्टाचार उन्मूलन। किनभने देशमा पछिल्ला केही समय, केही दशकमा भनौँ, भ्रष्टाचार यस्तो नीतिगत रूपमा भ्रष्टाचारले जालियो मुलुक कि बिना भ्रष्टाचारको कुनै काम नै नहुने, जहाँ पनि घुस, जहाँ पनि फरेब, जहाँ पनि चोरी ठगी त्यति मात्रै हुने र नीतिगत रूपमा त्यसलाई संरक्षण प्राप्त हुने। सत्ता सञ्चालक दलहरूले नीतिगत रूपमा भ्रष्टाचारलाई संस्थागत गरिसकेको अवस्थामा यो आन्दोलन भएको हो, यो विद्रोह भएको हो। यो विद्रोहले क्षति पनि भयो र त्यो क्षतिलाई अब हामीले पुनः पुनर्निर्माण गर्नुपर्ने आवश्यकता छ। त्यसको लागि चाहिने भिजनरी र मोरली स्ट्रङ लिडर चाहिएको छ र यङ जेनेरेसनबाट त्यो भयो भने देशले निकास पाउँछ। फेरि उही पुरानै दलहरूलाई व्यक्ति मात्रै फेरेर ओलीको ठाउँमा अर्को अथवा देउवाको ठाउँमा अर्को भनेर पुरानै व्यक्तिलाई फेरि जिम्मेवारी दिइयो भने देशले निकास पाउँदैन। पुनः यो संस्थागत रूपमा केही समयको लागि अलिकति धक्का लागे पनि भ्रष्टाचार फेरि संस्थागत रूपमा अगाडि बढ्नेछ र मुलुकको भविष्य सिद्धिने अवस्था छ। किनभने आर्थिक रूपमा हामी निकै कमजोर छौँ र आन्दोलनले गर्दा अझ कमजोर भएको हो। त्यसैले मोरली स्ट्रङ मान्छे र will power भएको मान्छे चाहिन्छ जसले विगतमा केही समयमा काम गरेर देखाएको पनि छ। त्यस्तो व्यक्तिलाई जिम्मेवारी दियो भने without any pressure, without any preconditions जिम्मेवारी दिनुपर्छ त्यो व्यक्तिलाई र त्यो व्यक्तिले यो देशलाई निकास दिन्छ। त्यसको लागि युवाहरू र जाँगरिला यङ लिडर्सहरू अगाडि आउनुपर्छ, पछाडि हट्नु हुँदैन। कुनै पनि किसिमको सङ्कोच नमानी, सन्देह नराखी अगाडि आउनुपर्छ र पुरा देशले त्यसलाई सपोर्ट गर्नुपर्छ। यङ जेनेरेसन, यो जेनजी जेनेरेसनले पनि त्यसलाई सपोर्ट गर्नुपर्छ र थोरै अनुभव भएका व्यक्तिहरूले पनि सबैले सपोर्ट गर्नुपर्छ र देशलाई निकास दिनुपर्ने आवश्यकता छ।